दर्शक महानुभावहरू, यो हो ढुङ्गेसाहु हुँदै कृष्ण मन्दिरसम्मको जोड्ने मुख्य सडक। लामो समयदेखि धुलामे हिलामेको शिकार बन्दै आएको यो सडक छेउछाउका व्यापारीहरूको टाउको दुखाइको विषय बनेको थियो। व्यापार पनि राम्रोसँग नचल्ने र सँगसँगै धुलामेको कारणले मान्छेहरू कस्टमरहरू पनि आउन नमान्ने टाइपका झन्झटिलो थियो। तर अब चाहिँ त्यस्तो हुने छैन। दर्शकवृन्द, रातिको समयमा अहिले काले यहाँ चाहिँ पुरै सडकलाई कालो पत्रे बनाउन निकै धमाधम काम चाहिँ भइरहेको छ र ठेकदार लगायत यसै पालिकाका नगर प्रमुखको सक्रिय भूमिकामा पछिल्लो समयमा जनताको आवाज सुनिएको छ, टेबलसम्म पुगेको छ र यो सडक समयमै निर्माण गर्न नसक्दा जनता आक्रोशित पनि बनेका थिए, रोडमा उत्रिएका थिए, आन्दोलन गरेका थिए, कुनै समय रोड ठप्प पारेका थिए र यो ठाउँमा यातायात हुन बन्द भएको थियो, गरिएको थियो। त्यो विद्रोह थियो र चाँडो सडक निर्माण गरियोस् भन्ने चाहना यस वडाका बासिन्दाको थियो र अहिले निर्माण भइरहेको छ। निकै सक्रिय ढङ्गले कामदारहरू काम गरिरहेका छन् र अहिले सडकको धुलो सबै व्यवस्थित गर्ने काम भएको छ र सँगसँगै कालेपत्र पत्रे गराउन, सडक पिच गर्न लगभग तयारी अवस्थामा रहेको निर्माण टिमले हामीलाई बताउनु भएको छ। यस समयमा बन्नुपर्ने सडक थियो र पक्कै पनि अब समयमै निर्माण हुनेछ। ढुङ्गेसाहु हुँदै कृष्ण मन्दिरसम्मको यो सडक रातिको समयमा अहिले धमाधम यसलाई पिच बनाउन र ठेकेदार टिम लगायत नगरपालिका अत्यन्तै सचेत देखिएको छ र पक्कै पनि अब ढुङ्गेसाहु हुँदै कृष्ण मन्दिर जोड्ने यो सडक सिधै छोटो समयमा पुगिने गरी र सँगसँगै अब धुलामे र हिलामेको समस्या नहुने गरी अब समाधान हुँदैछ र हुनु पनि पर्छ। यो अत्यन्तै सकारात्मक काम हो। नगर प्रमुख, यस वडाका वडा अध्यक्षहरू र सबैलाई धन्यवाद।